मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै छ यो मुलुकमा, तर अरू राजनीतिक दलहरू त सबै नै अन्तर्राष्ट्रिय विदेशीहरूको सबैको अब दलाली जस्तै भइसकेको छ। अन्तर्राष्ट्रिय जगतहरू चाहिँ नेपालमा आएर आफ्नो आफ्नो यसको लागि होइन, फाइदाको लागि चाहिँ यहाँको राजनीतिक दलहरूलाई चाहिँ यसो गर उसो गर भनेर चाहिँ यहाँ एउटा एक खालको खेल मैदान र रणभूमि मैदान जस्तो बनाइराखेको अवस्था छ अहिले। यसलाई ध्वस्त पार्न सकिन्छ कि भन्ने खालको एउटा षड्यन्त्र हो यो। र यो नेपालमा जातीय युद्ध, धार्मिक युद्धको जुन कुरोहरू आइरहेछ, यो चाहिँ गराउनुको लागि षड्यन्त्र गरिरहेछ, त्यस्तो हुँदैन। नेपालमा लडाइँ त हुन्छ, तर नेपालमा लडाइँ भनेको वैचारिक लडाइँ मात्रै हुन्छ। यो धार्मिक हिंसा भड्काउनु खोजे पनि, जातीय हिंसा भड्काउनु खोजे पनि त्यो उनीहरूले सोचे अनुरूप हुँदैन।
नेसनल अर्गनाइजेसनको चाहिँ आजसम्मको इतिहासलाई हेर्ने हो भने चाहिँ प्रत्येक महाधिवेशनबाट चाहिँ त्यो महाधिवेशनले पारित गरेका कुराहरू नै नेपालको राजनीतिको निर्णायक मुद्दा मागहरू बन्दै आइरहेको चाहिँ हामी देख्न सक्छौँ। अहिले तपाईँहरू यो छैटौँ राष्ट्रिय महाधिवेशनमा लागिरहँदाखेरि चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशनले चाहिँ देशको राजनीतिक परिवर्तनमा कस्तो भूमिका खेल्छ?
यो प्रश्न साह्रै राम्रो छ।
हजुर।
र यो छैटौँ राष्ट्रिय महाधिवेशनको कुराहरू सुनाउनु भन्दाखेरि पनि अलिक अगाडिका महाधिवेशनहरूलाई पनि जोड्नुपर्ने आवश्यक देखिन्छ, किनकि यो सबैले बुझ्नु नितान्त आवश्यक छ।
हजुर। कृपया।
मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2055 इलामले चाहिँ प्रस्ताव पारित गरेका कुराहरू के थिए त भन्दाखेरि सङ्कट मोचनकै लागि मुलुकमा एक खालको सङ्कट आइसकेको थियो, गृहयुद्धको सुरुवात हुन लागिसकेको थियो।
हजुर।
त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनले चाहिँ नेपालमा 2047 सालको जुन संविधान आयो, त्यो 2047 सालको संविधान चाहिँ संविधान नभएर यो चाहिँ दरबारी बाहुन क्षेत्रीहरूको र कङ्ग्रेस बाहुन क्षेत्रीहरूको र तथाकथित कम्युनिस्टहरूको चाहिँ कम्युनिस्ट बाहुन क्षेत्रीहरूको चाहिँ सम्झौता पत्र हो, दस्तावेज हो, कागजको खोस्टो हो र यसलाई च्यातिनुपर्छ, यसले देशमा सङ्कट निम्त्याउँछ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पारित गरेको कुरा नै कार्यान्वयन भयो। त्यही कुरा नै पुग्यो, कागजको रूपमा नै यो संविधान च्यातियो, कागज खोस्टोको रूपमा नै जल्नु पुग्यो र च्यातिनु पुग्यो। र त्यसै गरी 2061 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशन झापाको बिर्तामोडमा सम्पन्न भयो।
हजुर।
र त्यो महाधिवेशनले के प्रस्ताव पारित गर्यो त भन्दाखेरि नेपालमा राजतन्त्र अर्थात् प्रजातन्त्र होइन, लोकतन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र मुलुक होइन, धर्मनिरपेक्ष मुलुक हुनुपर्छ र केन्द्रीकृत शासन होइन, प्रान्तीयता हुनुपर्छ भनेर पास गरेका थिए। त्यही कुराहरू नै आयो। र त्यसपछि तेस्रो राष्ट्रिय महाधिवेशन इलाममै भयो 2066 सालमा।
हजुर।
र त्यो महाधिवेशनले चाहिँ कुनै पनि नाम र रूपको राजा हुनु हुँदैन, जनताकै छोराछोरी राष्ट्रपति भएर देखा पर्नुपर्छ भनेर पारित गरेको थियो। त्यही अनुरूप जनताकै छोराछोरी देखा पर्यो। र त्यसपछि 2071 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशन सुनसरीको धरानमा सम्पन्न भएको थियो। र त्यो महाधिवेशनले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संविधानको प्रस्तावनामै राखिनुपर्छ भनेर पारित गरेर गएको थियो र त्यही अनुरूप नै कार्यान्वयन भयो। र मङ्गोल नेसनल अर्गनाइजेसनको पाँचौँ राष्ट्रिय महाधिवेशन इलामको टुडीखेलमा सम्पन्न भएको थियो। पाँचौँ राष्ट्रिय महाधिवेशन 2075 इलाममा सम्पन्न भयो। त्यो इलामले के पारित गरेको थियो भन्दाखेरि त्यो महाधिवेशनले अब मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तलाई सातैवटा महादेश प्रदेशहरूमा पुर्याउने र त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्नको लागि र महामानव डाक्टर गोपाल गुरुजीको विषयमा अध्ययन गर्नको लागि, बुझ्नको लागि, रिसर्च गर्नको लागि झापाको मेचीनगर 2 मा चाहिँ मङ्गोल रिसर्च सेन्टर स्थापना गर्ने, निर्माण गर्ने भनेर निर्णय गरेको थियो।
प्रदेश।
त्यो पनि कार्यान्वयन भयो। र अब छैठौँ राष्ट्रिय महाधिवेशन मोरङ बेलबारीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन नै अब नेपालको शासन सत्तामा सरकारमा पुग्नुपर्ने आवश्यकता भइसकेको कारणले, त्यो समय आइसकेको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनले पार्लियामेन्टमा गएर सरकारमा पुगेर स्थानीय सरकार, प्रदेश सरकार भयो र केन्द्रीय सरकारमा पुगेर कसरी मुलुकलाई अगाडि लैजानको लागि, समाजलाई अगाडि बढाउनको लागि र मुलुकमा आमूल परिवर्तन गरेर विकास गर्नको लागि कस्तो भूमिका खेल्नेछ भन्ने कुरामा चाहिँ पारित गरेर लैजानेछ।
तपाईँहरूको माग र मुद्दाहरू चाहिँ निरन्तर रूपमा नेपालको राष्ट्रिय राजनीतिमा स्थापित हुँदै गर्दाखेरि चाहिँ फेरि गणितीय रूपमा चाहिँ तपाईँहरू सधैँभरि सडकमा बसिरहनु पर्ने एक खालको परिस्थिति बनेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले युटर्न लिएला जस्तो लाग्छ त अब चाहिँ?
अब समय आयो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब युटर्न लिन्छ। र कहिले लिन्छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको पनि एउटा उमेर पुरा पुग्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको उमेर भनेको चाहिँ 35औँ स्थापना दिवस मनाउनै पर्छ उसले। त मङ्गोल नेसनल अर्गनाइजेसन अब चाहिँ आगो हो, दनदनी बलेको आगो हो। आगो चाहिँ जहिले पनि माथि मात्रै बल्छ, उँधो चाहिँ तल चाहिँ बल्दैन। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 7 चोटि टकटकाउनु पर्ने थियो, टकटकिनु पर्ने थियो। यो चाहिँ टकटकिसकेको छ। टकटकिनु भनेको चाहिँ आगो बाल्नुको लागि, आगो चाहिँ दनदनी बालेर यसको राप चाहिँ अगाडि, राप र यसको लप्का चाहिँ अगाडि बढाउनुको लागि चाहिँ आवश्यक पर्छ। यस कारणले त्यो प्रक्रिया पनि पुरा गरिसकेको छ। र अब 35 वर्ष कटिसकेपछि मात्रै यो वयस्क भएर चाहिँ बलियो भएर शक्तिशाली भएर आट्टी र खाट्टी भएर चाहिँ अब आउने भएको कारणले अब समय आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो देश हाँक्नुको लागि समयले त पर्खेर बसेको थियो, अब समयले धैर्य गरेर बसिरहेको थियो होइन। अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ अब त्यो तयारी गर्न लागि, चेतना आउनुको लागि, जागरण ल्याउनुको लागि चाहिँ त्यो समय लागेको कारणले समय लाग्ने नै थियो। किन दीर्घ जीवीको लागि, दीर्घकालीनको लागि, यो चाहिँ क्षणिकको लागि मात्रै होइन, यो त दीर्घकालीनको लागि, दीर्घजीवीको लागि युगौँ युगसम्म चाहिँ अब मङ्गोलवाद चाहिँ यहाँनिर कार्यान्वयन हुनको लागि चाहिँ आवश्यक थियो र त्यो अलिक समय लागेको मात्रै हो। त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लडाइँ चाहिँ जिति नै रहेको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनले लडाइँ चाहिँ जिति नै रहेको थियो। तर चुनाव भन्ने कुरो चाहिँ आउने र जाने एउटा प्रक्रिया हो। र चुनाव पनि एउटा लडाइँ हो, तर त त्यो सबैभन्दा महान लडाइँको लक्ष्य र उद्देश्य प्राप्तिको लडाइँको चाहिँ एउटा पाटो मात्रै हो चुनाव चाहिँ। तर जुन किसिमले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडाइँ जित्दै आइरहेको छ, त्यो लडाइँ जित्नुमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले पनि झुक्क्याउन नसक्ने भएको कारणले, कसैले पनि फसाउन सक्न नसकेको कारणले, कसैले पनि किन्न नसकेको कारणले नै मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो लडाइँ यसरी जित्दै जानुको कारण हो। किनभने अरू राजनीतिक दलहरूले चाहिँ चुनाव जित्यो, सरकारमा पुग्यो, तर पनि लडाइँ चाहिँ आफ्नो माग र मुद्दा लडाइँहरू जित्न सकेनन्। किनकि उनीहरू चाहिँ अब मन्त्रीको लागि, सरकारमा पुग्नुको लागि, सांसद बन्नको लागि चाहिँ त्यस्तो खालको लडाइँ लडे। तर महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ सुरुमै त्यस्तो खालको लडाइँ चाहिँ उहाँले लडेर देखाइदिनु भएको छ। कस्तो त भन्दाखेरि अब महेन्द्र, पूर्व राजा महेन्द्रले नै उहाँलाई चाहिँ अञ्चलाधीश भएर सघाउनु पर्यो, मन्त्री भएर सहयोग गर्नु पर्यो मलाई भनेर नै यसरी भनेका थिए।
राजनीति।
र त्यसपछि नमानेपछि पछि वीरेन्द्रले पनि फेरि पूर्व राजा वीरेन्द्रले पनि राजदूत भएर सघाइदिनु पर्यो, सिडिओ भएर मलाई सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँले म खान बसेको होइन, म चाहिँ बनाउनुलाई बसेको भनिसकेपछि त्यसमा गहिरो अर्थ छ।
हजुर।
बनाउनु भनिसकेपछि मलाई कुनै लोभ लालचले पनि धाक धम्की पद पैसाले पनि किन्न सक्दैनौ, किनकि मेरो आफ्नै उद्देश्य छ, मेरो आफ्नै सपना छ, मेरो आफ्नै योजनाहरू छन्। यसकारण मेरो यो योजनाहरू, मेरो अभियानहरू, मेरो लडाइँ चाहिँ विचलित हुँदैन। तर म नै मन्त्री, म नै सांसद भएर पद र पैसामा बिक्री भइसकेपछि त मेरो सबै यो लडाइँहरू, मेरो यो माग र मुद्दाहरू, मेरो लक्ष्य र उद्देश्यहरू, मेरो सपनाहरू सबै चकनाचुर हुन्छन् भनेर उहाँले पहिले नै डिक्लेयर गरेर नै देखाइदिनु भएको कारणले अहिले हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यही किसिमले लड्दै आएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले लडाइँ जित्दै गइरहेको छ, जिति नै रहेको छ होइन। त्यही कारण त्यो चुनाव जित्नु भनेको चाहिँ त्यसको समय आउनुपर्छ। अब चाहिँ एमएनओले चाहिँ चुनाव जित्ने समय आयो। यस कारणले हामी त्यही क्रममा चाहिँ त्यही अभियानमा चाहिँ अगाडि बढिरहेका छौँ।
अब अलिकति देशको समसामयिक राजनीतिलाई हेरौँ। यति बेला चाहिँ देशभित्र चाहिँ एक खालको सामाजिक सद्भाव खलबलिने खालको जातीय युद्धहरू, धार्मिक युद्धहरू चाहिँ भइरहेको चाहिँ देखिन्छ र यसको आरोप चाहिँ सधैँभरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई लाग्दै आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
त्यो त एमएनओलाई त्यस्तै लोभ लालचतिर जाओस् कि फस्छ कि भनेर धाक धम्की दिन खोजेको हो होइन। अलिकति भ्रम सिर्जना गरेर अर्कै बाटोतिर मोडिहाल्छ कि डाक्टर गोपाल गुरुजीले त त्यो बाटो बिराउनु भएन र अहिलेकाहरूले चाहिँ बिराइहाल्छन् कि र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि ध्वस्त पार्न सकिन्छ कि भन्ने खालको एउटा षड्यन्त्र हो यो। र यो नेपालमा जातीय युद्ध, धार्मिक युद्धको जुन कुरोहरू आइरहेछ, यो चाहिँ गराउनुको लागि षड्यन्त्र गरिरहेछ, त्यस्तो हुँदैन। नेपालमा लडाइँ त हुन्छ, तर नेपालमा लडाइँ भनेको वैचारिक लडाइँ मात्रै हुन्छ। यो धार्मिक हिंसा भड्काउनु खोजे पनि, जातीय हिंसा भड्काउनु खोजे पनि त्यो उनीहरूले सोचे अनुरूप हुँदैन। यस कारणले यो चाहिँ खालि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ, मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै छ यो मुलुकमा, तर अरू राजनीतिक दलहरू त सबै नै अन्तर्राष्ट्रिय विदेशीहरूको सबैको अब दलाली जस्तै भइसकेको छ। अन्तर्राष्ट्रिय जगतहरू चाहिँ नेपालमा आएर आफ्नो आफ्नो यसको लागि होइन, फाइदाको लागि चाहिँ यहाँको राजनीतिक दलहरूलाई चाहिँ यसो गर उसो गर भनेर चाहिँ यहाँ एउटा एक खालको खेल मैदान र रणभूमि मैदान जस्तो बनाइराखेको अवस्था छ अहिले। तर त्यो जुन किसिमले चाहिँ जातीय हिंसा भड्काउनु खोजिरहेछ, जुन किसिमले चाहिँ धार्मिक हिंसा भड्काउनु खोजिरहेछ, त्यो चाहिँ उनीहरूले भने जस्तो भड्किँदैन त्यो। किन नेपालमा त्यो त्यस्तो ठुलो दुर्घटना निम्तिने किसिमको यसरी चाहिँ त्यो हुँदैन।
एमएनओले चाहिँ मुलुकभित्र वैचारिक क्रान्ति, वैचारिक युद्ध मात्रै चाहिरहेको छ।
यो चाहिँ एमएनओले वैचारिक युद्ध चाहिरहेको छ र अहिले युद्ध हुने भनेको वैचारिक युद्ध मात्रै हुने हो। वैचारिक युद्धमा अब हरेक प्रमाण पेस गर्ने हो हरेक होइन, कसैले भिडियोबाट आफ्नो वक्तव्य राख्छन्, कसैले नारा जुलुस लगाउँछन्, कसैले के गर्छन् होइन। त्यसरी चाहिँ यो चाहिँ वैचारिक युद्ध भन्छ यसलाई, वैचारिक युद्ध यसरी जान्छ। तर रगतकै होली खेल्ने किसिमले चाहिँ त्यस्तो चाहिँ युद्ध नेपालमा हुँदैन। त्यो गराउनु त खोज्छ तर पनि हुँदैन, त्यो चाहिँ
त्यसले सफल रूप लिँदैन।
लिँदैन, त्यसले कुनै पनि हालतमा सफल रूप लिँदैन। यसको ऐतिहासिक कारणहरू छन् है, त्यो त पछि बताउने कुराहरू हुन्।
हजुर, के के होला? हजुर, अहिले चाहिँ विश्वको भूराजनीतिलाई हेर्दा चाहिँ विश्वको राजनीति चाहिँ एसिया केन्द्रित बन्दै गइरहेको चाहिँ हामी देख्न सक्छौँ र यो विश्वको भूराजनीति चाहिँ एसिया केन्द्रित बनिरहँदाखेरि एमएनओको राजनैतिक मूलधार चाहिँ यति बेला कहाँनिर बहिरहेको छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको मूल राजनीति चाहिँ अब सही ठाउँमा छ, सही जग्गामा छ, सही किसिमले अगाडि बढिराखेको छ। यसकारण अब अलिकति समय लाग्छ, केही समय, केही दिन, केही समय, केही महिना लाग्ने कुराहरू हो। किनभने यहाँ त जागरणको कुरा आयो, चेतनाको कुरा आयो। जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले अब यसमा चाहिँ अब पार्लियामेन्टमा पुगेर, सरकारमा पुगेर, शासन सत्तामा पुगेर, अर्थात् यहाँका मूलवासी मङ्गोलहरू चाहिँ जबसम्म पावरमा पुग्दैनन् तबसम्म चाहिँ यहाँ त अब एसिया नै केन्द्रबिन्दु भएर विकसित भएर चाहिँ सबै अब सुपर पावर नै अब हात नै अब एसियाको हातमा आए पनि त्यो झट्टै चाहिँ अहिले चाहिँ सबै नै विदेशीहरूको दलालीहरूको हातमा चाहिँ यहाँ राजनीतिक दलहरू भएको कारणले झट्टै हामीले चाहिँ अहिले नै अब पाउनुपर्ने त अहिलेको अहिले नै हामीले त्यो लाभ चाहिँ अहिलेको अहिले नै हामीले पाउन सक्दैनौँ। कहिले पाउँछौँ त भन्दाखेरि यहाँका मूलवासी मङ्गोलहरू जागेर उठेर केन्द्रीकृत भएर चाहिँ एकट्ठा भएर चाहिँ त्यो पार्लियामेन्टमा पुग्ने बित्तिकै, सरकारमा पुग्ने बित्तिकै मात्रै सबै कुराहरू त ल्याउन सक्छन्, सबै कुराहरू चाहिँ विश्वास गर्छन्। त अरूले चाहिँ विश्वास गर्दैन, यसो दिएपछि भइहाल्छ, यसो गरेपछि यसो गरिहाल्छन्, ए यति दिएपछि यसो मानिहाल्छन् भन्नेहरू मात्रै छन् अरू चाहिँ। तर मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै आफ्नो किसिमले स्वतः स्फूर्त चाहिँ आफ्नै बलबुताले चाहिँ अगाडि आएको कारणले र बुद्धि र विवेकले दूरदृष्टि पूर्ण तौरले अगाडि आएको कारणले चाहिँ एमएनओलाई चाहिँ सबैले पर्खेर बसेको छ, एमएनओलाई चाहिँ सबैले हेरेर बसेको छ। यसकारण एमएनओलाई चाहिँ कसैले पनि प्रयोग गर्न सकिहालिन्छ कि, धम्क्याउन सकिहालिन्छ कि, एमएनओलाई चाहिँ फसाउन सकिहालिन्छ कि भनेर कसैले आँट गर्दैनन् र गरेका छैनन्। तर एमएनओका केही कार्यकर्ताहरूलाई चाहिँ त्यसरी उनीहरूले चाहिँ एमएनओलाई यसरी पो कमजोर पार्न सकिन्छ कि, यसरी अल्मलाउन सकिन्छ कि भनेर प्रयास त हिजो पनि गरेका थिए, आज पनि गर्छन्, भोलि पनि गर्छन्, त्यो त स्वाभाविक कुरा हो।
हस्, तपाईँको व्यस्त समयको बावजुद पनि समय दिनुभयो, त्यसका लागि धन्यवाद।
धन्यवाद। ल, तपाईँलाई पनि जय।